बागलुङमा हरेक वर्ष कोदो उत्पादन घट्दै गएको छ। किसानले कोदो खेतीतर्फ चासो नदिँदा उत्पादनमा कमी आएको हो। पहिले खेती गर्ने बारीमा हिजो आज किसानले किबी, सुन्तला, कागती लगायतका फलफुल खेती उत्पादन गर्न थालेका छन्। त्यसले गर्दा कोदोको उत्पादन घटेको हो। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार अघिल्लो वर्ष जिल्लामा 10,800 मेट्रिक टन कोदो उत्पादन भएको थियो, तर यस वर्ष घटेर 10,731 मेट्रिक टन मात्र उत्पादन भएको छ। गत वर्ष 8,460 हेक्टरमा खेती भएको थियो भने यस वर्ष 8,450 हेक्टरमा कोदो लगाइएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 10 हेक्टर कम हो। वर्षेनी जिल्लामा कोदो उत्पादनमा कमी आइरहेको छ। कोदो खेती गर्ने क्षेत्र घट्दा उत्पादन पनि घटेको हो। पछिल्लो समय किसानले कोदो खेती छाडेर नगदे बालीतर्फ आकर्षित भएका छन्। अहिले कोदोको माग अत्यधिक बढेपछि बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ।
हाम्रो बागलुङ जिल्लाको कुरा गर्दा कोदोको क्षेत्रफल चाहिँ घटिया छ अहिले र बिस्तारै किसानहरू चाहिँ कोदो बाली छोडेर फलफुल बारी, केरा, सुन्तला, कागती र किवी लगायतका फलफुल बालीहरूमा चाहिँ आफूले चाहिँ रूपान्तरण गरेको पाइएको छ। र बागलुङ जिल्लाको मात्रै नभएर बाहिरबाट आउने पर्यटकहरूले पनि बागलुङ जिल्लामा चाहिँ विशेष गरी कोदोको परिकारहरू, जस्तै हामीले विगतका वर्षहरूमा पनि देख्यौँ, हामीले बागलुङ जिल्लाकै कोदोको बिस्कुट भनेर देश विदेशमा पनि प्रख्याति कमाएको थियो। यो एकातिर चाहिँ हाम्रो कोदोको परिकारहरूको चाहिँ यसले चाहिँ डिमान्ड बढिरहेको अवस्था र बागलुङ जिल्लाकै कुरा गर्दा हाम्रो उत्पादन र उत्पादकत्व पनि कमी भइरहेको अवस्था चाहिँ अर्कोतिर रहेको छ। र यसले गर्दा चाहिँ हाम्रो बागलुङ जिल्लाको कोदोको डिमान्ड बढेको र आफ्नै उत्पादन चाहिँ नहुँदा बाहिरबाट समेत हामीले कोदो आयात गर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ।
ग्रामीण क्षेत्रमा पाखोबारीमा काम गर्ने जनशक्ति पाइन छोडेपछि कोदोको खेती नै कम हुन थालेको पाइन्छ। कुनै बेला गरिबले खाने बालीका रूपमा चिनिने कोदो अहिले सहर बजारका ठुला ठुला होटल तथा रेस्टुरेन्टमा यसको परिकार पाक्ने गर्दछन्। ग्राहकको माग बढ्न थालेपछि होटल सञ्चालकले ग्रामीण क्षेत्रबाट कोदो मगाउन थालेका छन्, तर माग अनुसार कोदो पाउन मुस्किल पर्ने गरेको होटल व्यवसायी बताउँछन्।